ढिला नगरिकन आजको यस कार्यक्रममा उपस्थित हुनुभयो हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयका स्वास्थ्य मन्त्री माननीय किरणबहादुर थापा मगरज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू सहित साइकल यात्रा शुभारम्भ गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्दै मैले माइक हस्तान्तरण उहाँलाई गर्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस नसर्ने रोगहरू अन्तर्गत कार्यक्रम अन्तर्गत यो साइकल र्याली कार्यक्रममा सहभागी जनस्वास्थ्य कार्यालय मकवानपुरका प्रमुखज्यू, त्यसैगरी यस कार्यक्रमलाई सहयोग गर्नुहुने हिमालय राइडरका अध्यक्षज्यू, सम्पूर्ण सहभागी मित्रहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज धेरै ठाउँमा सरुवा रोगको कारणले भन्दा पनि नसर्ने रोगको कारणले गर्दाखेरि दिन प्रतिदिन रोगीहरूको चाप बढिराखेको छ र यो रोगलाई कन्ट्रोल गर्नको लागि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यो नसर्ने रोगहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ मान्छे स्वस्थ हुन सक्छ र के के गर्दाखेरि चाहिँ मान्छेको चाहिँ स्वस्थ हुन्छ भन्ने सन्दर्भमा अहिले यो चाहिँ साइकल र्याली सुरुवात गरिराखेका छौँ। अहिले हामीले यो साइकल र्यालीमा सहभागी भइराख्दाखेरि धेरै चाहिँ यो साइकल र्याली तपाईँहरू दिन प्रतिदिन एउटा चाहिँ बढी विलासिता भन्दा पनि एउटा बिहानको समयमा एक्सर्साइजको रूपमा पनि साइकललाई अहिले चाहिँ लिइन्छ र दैनिक कामको लागि पनि साइकल प्रयोग गरिन्छ। विगत वर्षहरूमा यो मोटरसाइकल गाडी आउनुभन्दा पहिला कतिपय मान्छेहरू चाहिँ अफिसहरूमा आउने जानेदेखि लिएर दैनिक चाहिँ कामको लागि पनि साइकल प्रयोग गरिन्थ्यो भने अहिले हामी बढी विलासितामा हामी केन्द्रित रह्यौँ। अहिले बिहान समयमा हामी बिहान टाइममा नउठ्ने, एक्सर्साइज नगर्ने, खानपानलाई ध्यान नदिने र यो कारणले गर्दाखेरि दिन प्रतिदिन अहिले रोगीहरूको चाहिँ सङ्ख्या बढ्दै गइराखेको छ। तपाईँ हामीले देखेका छौँ कतिपय बिरामीहरू हाइपरटेन्सनमा रोगीहरू हुनुहुन्छ, सुगरका रोगीहरू हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ यो मृगौला पीडितहरू र अर्को चाहिँ क्यान्सर पीडितहरूको चाहिँ एकदम दिन प्रतिदिन रोगीहरूको सङ्ख्या बढिराखेको कारणले गर्दाखेरि अब हामीले रोग लाग्नुभन्दा पनि रोग लाग्न नदिनको लागि खानपान र व्यायामलाई हामीले प्राथमिकता दिने हो भने हामीले चाहिँ यो नसर्ने रोगको कारणबाट यो चाहिँ रोगीहरू चाहिँ सङ्ख्या हामी घटाउन सक्छौँ। त्यसकारण पनि यसपालि हामीले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले नीति तथा कार्यक्रममा योग ध्यान प्राणायामलाई पनि अब प्राथमिकता दिनुपर्छ र यसलाई चाहिँ एउटा संस्थागत हिसाबले अगाडि बढाउनुपर्छ र मान्छे दैनिक चाहिँ 2 घन्टा मात्रै एक्सर्साइज गर्ने हो भने निरोगी हुन सक्छ। आज मान्छेहरूको तपाईँहरूको चाहिँ बढी यो बिहानको समय राति अबेरसम्म नसुत्ने, यो सामाजिक सञ्जालमा भुलिने र त्यो सामाजिक सञ्जालकै कारणले गर्दाखेरि मोबाइल ल्यापटपकै कारणले गर्दाखेरि बिहानभरि मान्छेहरू सुत्छ र हामीले खाएका खानाहरू पनि कति स्वस्थ छन् त, कति खान योग्य छ त भन्ने कुरातर्फ पनि हामीले ध्यान नदिएको कारणले गर्दाखेरि आज चाहिँ क्यान्सर, मृगौलाका चाहिँ रोगीहरू दिन प्रतिदिन बढिराखेको छ। त्यसकारण पनि हामीले दैनिक व्यायाम गर्ने हो अथवा साइक्लिङ गर्ने हो अथवा चाहिँ खानपानलाई ध्यान दिने हो भने यो रोगबाट हामी बच्न सक्छौँ। त्यसकारण पनि आज बागमती प्रदेश सरकारले अब युवाहरू लक्षित अन्तर्गत चाहिँ नसर्ने रोगको अब यसलाई प्राथमिकता दिनुपर्छ भनेर हाम्रा चाहिँ यो साइकलमा यात्रामा सहभागी हुने र यसलाई एउटा संस्थागत हिसाबले अगाडि बढाउनु पर्छ। प्रत्येक जिल्ला जिल्लामा कम्तीमा चाहिँ यो राइडरहरूलाई पनि प्राथमिकता दिनुपर्छ भनेर कार्यक्रममा समावेश गरेका छौँ र बजेटमा लिएर आएका छौँ र त्यही बजेटमा समावेश गरेको कारणले गर्दाखेरि आज हामीले चाहिँ यो कार्यक्रम सुरुवात गर्दैछौँ। हुन त यो कार्यक्रम आज हामीले यो फर्मल कार्यक्रम गरेर मात्र सुरुवात गर्ने होइन, यसलाई तपाईँ हामी सबैले चाहिँ निरन्तरता दिनुपर्छ। तपाईँ हामी सबैले चाहिँ दैनिक यो साइक्लिङ गर्ने हो भने 1 घन्टा 1.5 घन्टा मात्र साइक्लिङ गर्ने हो भने हाम्रो शरीरको चाहिँ एउटा बनावट अनावश्यक चाहिँ हाम्रो मोटापन, यो मोटो हुने र त्यो मोटो भएकै कारणले गर्दाखेरि रोगहरू चाहिँ बढ्नेका कुराहरू तपाईँ हामी सबैलाई चाहिँ जानकारी भइसकेको छ। त्यसकारण पनि तपाईँहरू यो आज मात्र सहभागी नभइकन सधैँ यो चाहिँ साइक्लिङमा चाहिँ सहभागी भएर आफ्नो स्वस्थ रहनको लागि पनि समय दिनुहुनेछ भने पूर्ण आशा एवं विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।
माननीय मन्त्रीज्यूले साइकल चलाई साइकल यात्रालाई शुभारम्भ गर्दै हुनुहुन्छ। त्यसपछि हामी संयमित र अनुशासित भई यहाँबाट साइकल यात्रा सुरु गर्ने बेहोरा जानकारी गराउँछौँ।
ल ताली बजा, ल ताली बजा, ताली।
तालीसहित ताली दिइदिनु हुन हार्दिक अनुरोध गर्छु।
श्यामजी भने तपाईँहरू म छैन नि।
जसले हामीलाई यत्रो सहयोग र साथ दियो, यहाँहरूको सहयोग र समन्वयलाई हामीले एकदम हृदयदेखि नै स्वीकारेका छौँ। आउँदा दिनहरूमा पनि यहाँहरूको सहयोग सहकार्य यहाँहरूसँग सँगै काम गर्न पाऊँ भन्ने जनस्वास्थ्य कार्यालय मकवानपुरले आशा पनि गरेको छ। अब म यो फोरम चाहिँ
धन्यवाद। हाम्रो यो एकदमै जनस्वास्थ्य कार्यालयलाई जोडिने अवसर दिनुभएकोमा विशेष जनस्वास्थ्य कार्यालयको सर अनि टिमलाई सहभाग गर्नेछौँ। यहाँहरूसँग चाहिँ जोडिएर यहाँहरूसँग साथ सहयोग लिएर यहाँहरूको सल्लाह सुझाव लिएर हामी हरेक वर्ष यस्तो कार्यक्रमहरूलाई सहकार्य गर्नेछौँ भन्ने आशा गर्दै विशेष टिमलाई धन्यवाद, हिमालयन राइडर्स परिवारलाई धन्यवाद, जो जो आज सहभागी हुनुभयो सबै टिमलाई धन्यवाद। र हाम्रो हिमालयन राइडर्स सोसाइटीलाई स्थापनाकालदेखि हालसम्म यो अवस्थामा पुर्याइदिनु भयो, यो उचाइमा पुर्याइदिनु भयो, उहाँहरूले यो जसले योगदान दिनुभयो उहाँहरूलाई मुटुदेखि धन्यवाद। र आगामी दिनहरूमा पनि योभन्दा अझै धेरै साथ सहयोग र हौसला प्रविधिको हामी पाइराख्ने आशा छ। यहाँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्नेछौँ। धन्यवाद। र एउटा सानो मायाको चिन्ह हाम्रो सरलाई चाहिँ यहाँ सर हस्तान्तरण गर्दैछ है।